सल्यान कपुरको, सल्यान कपुरको छोडी गयो बैगुनी मायाले दिलमा लाग्यो चोट।
सल्यान कपुरको सल्यान।
कपुरको छोडी गयो बैगुनी मायाले दिलमा लाग्यो चोट।
नमस्कार अनि स्वागत छ तपाईहरुलाई सुख दुःख बिसाउने कार्यक्रमको दोस्रो एपिसोडमा। एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्छ। अहिले एउटा सल्यानबाट एउटा अनलाइन खबर चलाइराख्नु भएको छ। कुन अनलाइन अरे? चौतारी है, चौतारी अनलाइन खबर चलाइराख्नु भएको छ।
चौतारी अनलाइन।
र त्यो सँगसँगै उहाँको क्षमता यति छ कि गायन क्षेत्रमा त्यत्तिकै र गायन क्षेत्र छोडौँ भनेपछि उहाँको एउटा कला के हेर्नुहोस्, जुन तपाईँले यो सारङ्गी देख्नु भएको छ, अहिले धुन सुन्नुभयो, यो सारङ्गी उहाँले आफै बनाउनु भएको रहेछ क्या। हेर्नुहोस् त उहाँको क्षमता। र उहाँलाई यहाँको स्थानीय सरकारले के सोचिरहेछ कि त यो देशका आज ठुला ठुला इन्जिनियरहरू, ठुला ठुला डक्टरहरू विदेशमा धबाएका छौँ हामी नेपालीहरूले, कि यस्तो क्षमता बोकेको, यस्तो कला गला भएको उहाँलाई पनि हामीले विदेशतिर लगट्ने हो के छ? उहाँलाई कस्तो तरिकाले हेरिरहेछ, वडाले केही सरसम्मान गरेको छ कि छैन भनेर हामीले यो बारेमा प्रश्न पनि गर्नेछौँ सरकारलाई र उहाँसँग केही मिठो गफ पनि गर्नेछौँ र मिठो सारङ्गीको धुन पनि सुन्नेछौँ। सबैभन्दा पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। तपाईँलाई हाम्रो दुःख सुख बिसाउने कार्यक्रमको दोस्रो एपिसोडमा स्वागत छ।
हजुर, साङ्गीतिक नमस्कार।
हामी केही गफगाफ गरौँ अनि यसपछि हामीले यो सुनौँला।
हजुरले बोलाएर चाहिँ मेरो केही कुरा, मेरो सारङ्गी देखेपछि कसरी यो सारङ्गी किनेर ल्याउनु भयो भनेर सोध्नु भएको थियो।
हजुर
मैले आफै बनाएको सर भनेर भन्दाखेरि चाहिँ ओहो भनेर अचम्म मानेर कुरा गरौँ त भनेर एउटा समय मिलाएर अहिले कुराकानी गरिरहेछौँ।
हजुर
दर्शक महानुभावहरूले कहाँदेखि कसरी हेरिरहनु भएको छ, कोही देशमा कोही विदेशमा हुनुहुन्छ। हाम्रो नेपालको स्थिति यस्तै छ। यहाँको राजनीतिले गर्दाखेरि नेपाली युवाहरू नेपालमा बस्न नपाउने, यस्ता हरियाली डाँडापाखाहरू हेर्न नपाउने, मेला पर्वहरूमा चाडपर्वहरूमा गाउँघर आफ्नो श्रीमती आफ्नो परिवार छोडेर दुःख गरिरहनु भएको छ। उहाँहरूले हाम्रा गाउँघरका भिडियोहरू हेरेर आफ्नो मन शान्त बनाउने एउटा माध्यम बनिदिनु भएको छ केशर राज सर।
एकदम हजुर। म अहिले त त्यति धेरै कला गला भएको मान्छे होइन, तर दर्शकहरूको मलाई भरिपूर्ण माया छ। हेर्नुहोस्, मलाई अहिले जति माया गर्नुभएको छ योमा म खुसी छु। र मैले यो मायाको पैँचो के तिरौँ त दर्शकलाई भनेर गाउँघरमा जस्तो तपाईँहरू एउटा कला क्षमता हुँदाखेरि पनि एउटा दबिएर बस्नु भएको छ, एउटा तपाईँहरूलाई स्थान दिने, तपाईँहरूलाई उहाँ दर्शक सामु पुर्याउने एउटा सोच बनाएर मैले सुरुवात गरेको छु। यो मेरो हजुरसँगको दोस्रो इन्टरभ्यू हो। सबैभन्दा पहिला यो के तपाईँले साँच्चीकै आफैले बनाउनु भएको हो?
हजुर, यो चाहिँ खिराको काठ हो।
यो बनाउँदाखेरि पहिलोचोटि नै सक्सेस हुनुभयो कि दोस्रो, तेस्रो, चौथो कतिचोटिमा सक्सेस हुनुभयो?
होइन, यो त पहिलोचोटि मैले हाम्रो गाउँतिर उत्तिस भन्ने काठ पाइन्छ, सजिलो नरम पनि हुन्छ, त्यसको खोलेको थिएँ।
उत्तिस। हजुर
हुन त यो पनि नरमै काठ हो, त्यति साह्रो काठ होइन।
हजुर
त्यसको पनि बज्न त ठिकै बजाएको थिएँ, मैले सिक्नै त्यहीँबाट सिकाएँ। त्यति राम्रो बजाउन आउँदैन किनभने अब गाउँमा सिकाउने मान्छेहरू हुनुहुन्न कोही पनि।
हजुर हुँदैन एकदम।
यो बाजा निकै लोप भइसकेको छ।
हजुर
त्यो गन्धर्व जाति दाइभाइहरू अहिले कहाँ हुनुहुन्छ, उहाँहरूले गाउँमा बजाउन आउन छोड्नुभयो।
हजुर
अहिले भएका मादल दमाहरू विभिन्न किसिमका बाजाहरू लोप भइसकेका छन् गाउँघरमा।
हजुर एकदमै।
कसैले पनि
अहिले गाउँतिर बाजागाजाहरू लोप भइसक्यो।
विदेशी बाजाहरू, ब्यान्ड बाजाहरू, विदेशी संस्कारका बाजाहरू, विदेशी संस्कारले मान्छेलाई तल पारिसकेका छ। हाम्रो लोकल गाउँघरको पुरानो पुर्खाहरूले राखिदिएको यो बाजागाजाहरू चाहिँ कसैले पनि बजाउन मान्दैन, लाज मान्ने चलन हुन्छ। तर म त चाहिँ अब लाज मान्दिनँ, किनभने अब यो पुरानो मेरो पुर्खा त यो बजाउने पुर्खा होइन।
पुर्खा एकदम।
हाम्रो त गाई पाल्ने, भैँसी पाल्ने, दुध खाने, दही खाने पुर्खा हो।
हजुर।
तर यो चाहिँ मलाई अटोमेटिक मनमा यो बजाउन पाए हुन्थ्यो भन्ने आएपछि मैले आफैले प्रयास गरेर दुई तिनवटा बनाइसकेपछि यो बन्यो।
ए भनेपछि पहिलो सुरुमा भन्दाखेरि पनि यति राम्रो बनेको थियो?
यति राम्रो त थिएन, तर थोरै बज्न चाहिँ बज्थ्यो।
ए पहिलोचोटि नै सक्सेस हुनुभयो है?
सक्सेस त थियो, तर यति राम्रो ठ्याक्कै मिलेको चाहिँ थिएन।
ए ठिक छ ठिक छ ठिक छ। भनेपछि अहिले तपाईँ आफै बनाएर यति कसैले मलाई चाहियो सारङ्गी भनेपछि बनाएर दिन सक्नुहुन्छ कि हुन्न? त्यो के यसलाई एउटा गाउँघरमा लोप हुँदै गएको यो एउटा बाजागाजा हो, यसलाई कसैले मलाई 10वटा 12वटा गराइदिनुहोस् भनेर कोही व्यावसायिक हिसाबले लगेर बेच्नको लागि अर्डर गऱ्यो भनेपछि तपाईँ त्यतिर कतिको सक्रिय लाग्नुहुन्छ नि?
हजुर, बनाउन सकिन्छ, किनभने मलाई चाहिँ त्यो अब आफैले बनाएको भएर अब त्यसलाई बनाउनलाई चाहिँ त्यति उ लाग्दैन, काठहरू खोज्नु पर्ला त्यति मात्रै हो।
सकिन्छ अर्डर? हजुर
अरू चाहिँ सामानहरू अब काठमाडौँतिरबाट मगाउनुपर्छ, यहाँ यस्तो यो तारहरू पाइन्न, यो स्टिरिङको तारहरू हुन्छ।
हजुर।
अरू चाहिँ काठ चाहिँ रेडी बनाउन सकिन्छ, सबै रेडी बनाउन सकिन्छ।
ए भनेपछि त्यो कसैले व्यावसायिक हिसाबले उहाँलाई बनाउन लगाएर उहाँको परिश्रम दिएर तपाईँले लगेर म बेच्न चाहन्छु अनि यो एउटा हराउँदै गएको बाजागाजालाई फेरि उठाउन चाहन्छु भन्ने प्लान गर्नुभएको छ भने पनि उहाँसँग सम्पर्क गर्नुहोला। र मैले अगाडि पनि भने उहाँ अहिले एउटा मिडिया पनि चलाइराख्नु भएको छ है,
हजुर, चौतारी अनलाइन खबर भन्ने मिडिया चलाइरहेको छु। त्यति त अब हामी गाउँघरमा अब त्यति पढे, त्यति ट्यालेन्ट, बोल्न ट्यालेन्ट, एकदम सबै काम गर्न ट्यालेन्ट छैनौँ, सबै मान्छेहरू सम्पन्न हुँदैन।
एउटा समाजसेवी होइन?
अब सिकिरहेछौँ, गरिरहेछौँ। गाउँघरमा सानातिना दुखी अब जे होस् हाम्रै एरियामा आसपासमा जान सकिने जति नयाँ नयाँ काम गरिरहेछौँ।
ए
थोरै समाजसेवै भनौँ त्यो लागिरहेछौँ।
ठिक छ ठिक छ। हामी एउटा गीतमाथि सारङ्गी सुनौँ, त्यहाँपछि अरू केही कुराहरू जोडौँला है। सारङ्गी सुनौँ।
हे बसाइ हाम्रो हिमालको काखैमा, हिमालको काखैमा सधैँ झल्को आइरहन्छ आँखैमा, हिमाल सेतै छ। हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ। हिमालको काखैमा सधैँ झल्को आइरहने आँखैमा हिमाल सेतै छ। हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ। हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ।
आहाहा, मन यस्तो लाग्दैछ कि उठेर नाचौँ नाचौँ, तर आफै बोलिरहेको छु, त्यही भएर उठेर नाच्न मिल्दैन म, तपाईँहरू चाहिँ नाच्नु होला। यति मिठो गायन पनि त्यत्तिकै, अनि सारङ्गी रेट्ने त्यत्तिकै, यति धेरै क्षमता हुँदा हुँदै पनि किन तपाईँलाई काठमाडौँतिर जान्छु, उतैतिर बस्छु, रोदी घरतिर काम गर्छु भन्नेतिर लागेन?
अब मान्छेहरूमा सबैका आफ्ना इच्छाहरू धेरै हुन्छन्।
हुन्छन्
जुन लेभलमा भए पनि जहाँ भए पनि उच्च मनस्थिति बनाएर मान्छे बाँचेको हुन्छ।
एकदम।
मेरो पनि मनस्थिति त्यो नहुने कुरा होइन। हामी चाहिँ गाउँघरमा बिहे, पूजा, मेला पर्वहरूमा रमाइलो गर्ने गर्दछौँ। जस्तो सकिन्छ त्यस्तै गीत गाउने, बजाउने, नाच्ने प्रयास गर्दछौँ। इच्छा गीत गाउने, दोहोरी गाउने, यस्ता वाद्यवादनहरू बजाउने इच्छा नभएको होइन, धेरै थियो। आफ्नो घरको परिस्थिति, आफ्नो सबै कुराले गर्दाखेरि माथि जान सकिएन। बिचमा गएको थिएँ, उतैतिर बस्ने, उतै रोदी घरहरूमा काम गर्ने भनेर, त्यही पनि घरको परिस्थितिले भएन।
ए
आफ्नो कर्म यस्तै हो कि अथवा त्यस्तै वातावरण भइदियो। अनि घरमै अहिले चाहिँ गाउँमै बसिरहेको छु।
घरको परिस्थितिको कुरा गर्दै गर्दा म केही कुराहरू घरको पनि जोड्छु। हजुरको बिहे त भयो होला कि भएको छैन?
बिहे भन्दा पनि मेरो बिहे त लगभग दुईवटा भइसक्यो।
दुईटा है?
हजुर,
ए दुईटा श्रीमती हुनुहुन्छ कि के?
श्रीमती छैन, अहिले चाहिँ एक्लै हो।
ए दुईवटा श्रीमती हुनुहुन्न? ए भनेपछि बिहे गर्नुभयो अनि के भयो, डिभोर्स भयो, छुटपत्र भयो?
डिभोर्स भन्दा पनि अब एउटा चाहिँ गाउँघरमा के हुन्छ भन्दा अब हाम्रो बाबाजीले धेरै भैँसी पाल्ने, भैँसी धेरै पाल्ने हुँदाखेरि काम गर्ने मान्छे कोही नहुने।
हजुर हजुर।
अनि गाउँघरमा अर्को घरको मान्छे ल्याएर त्यो काम गराउने मान्छे राख्ने त्यो चलन हुँदैन, बरु सानै भए पनि बिहा गरिदिने रे, बुहारीलाई काम गराउने सिस्टम हाम्रो बाबाजीहरूको।
हजुर एकदम हुँदैन हेर्नुहोस् त्यो। हजुर बिहा।
त्यही भएर मलाई सानै उमेरमा बिहे गराइदिनु भएको थियो। अब म सानै, अब श्रीमती चाहिँ ठुलो भए हुनाले हाम्रो त्यस्तो चिनजान माया प्रेम भन्ने भएन।
ए पहिलो त त्यसरी छुट्यो, यो दोस्रो?
दोस्रो चाहिँ मेरो आफै लभ गरेर, त्यस्तो मोबाइलहरू थिएन मेसेजहरू गर्ने, चाहिँ एउटा नातादार अलि नजिकको नातादार भए हुनाले भेट हुँदा एउटा माया जोडियो, कुराकानी भयो, अनि लभ परेरै भनौँ, लभ परेरै बिहे भएको थियो, भागेर बिहे गरे हम।
हजुर। ए
15-16 वर्षसँगै यात्रा गरियो, जे जस्तो भए पनि।
लभ पनि आफै पर्यो अनि माया प्रेम पनि थियो, 15-16 वर्ष यात्रा पनि भयो। अनि त्यो यात्रा कसरी बिचमा टुट्यो त?
त्यस्तो अब मेरो तर्फबाट त केही पनि थिएन। म चाहिँ अब हाम्रो देशको स्थिति, हाम्रो रोजगारी छैन, केही छैन, म विदेश गएको थिएँ कुवेत भन्ने देशमा आजभन्दा 12 वर्ष अगाडि।
ए ए
कुवेत जाने क्रममा मेरो 3वटा बच्चा, 2टा छोरा एउटा छोरी भएको श्रीमतीलाई घरमा सबै जिम्मा छोडेर गएको थिएँ। विडम्बना 1 वर्ष नहुँदै कान्छो छोरा काखको छोरा लगेर तेरो श्रीमती छैन भन्ने फोन आयो।
ए
त्यसपछिबाट भेट पनि भएको छैन। कता कता बाहिर हल्लामा चाहिँ इन्डियातिर गोवातिर लुकेर बसिरहेछ, कोही ट्रक चलाउने ड्राइभरसँग गयो भन्ने कुरा त हल्ला सुनियो, तर खोज्न जाँदा कहाँ जाने, हराएको मान्छे होइन। अब एउटा
भनेपछि तपाईँ विदेश गएको बेला श्रीमती एक वर्ष नपुग्दै अर्कैसँग भाग्नुभयो।
हजुर,
यो स्थिति उहाँको मात्र होइन, यो अहिले मेरो गाउँमा पनि यो घटना धेरै ठाउँहरू घटेको छ। हेर्नुहोस्, स्वयं भन्नुपर्दा मेरो पनि त्यही घटना घटेको छ र धेरै दुःखको कुरा हो। यति परदेशमा त्यही श्रीमती त्यही छोराछोरीको लागि कति दुःख गर्नुको लागि हामीहरू उ गर्छौँ, तर पीडा कति हुन्छ भनेर मैले पनि महसुस गरेको छु। सायद एउटा भनाइ छ नि, हेर्नुहोस्, अलि हामीहरू स्याहारतिर गयौँ, रमाइलोतिर जाऊँ, यस्तो यस्तो कुराहरू गर्दाखेरि धेरै मुटु पनि हुने गर्छ। हेर्नुहोस्, रेटिने गर्छ, सारङ्गी रेटिए जस्तै गरेर। 12 वर्ष भयो भन्नुहुन्छ, 12 वर्षसम्म हजुरले बिहे गर्नु भएन, अर्को बिहे गर्ने सोच आएन?
अब के बिहे गर्नु, सबै महिला दिदीबहिनीहरूलाई दोष लाउने कुरा पनि भएन। कति महिला दिदीबहिनीहरू राम्रो पनि हुनुहुन्छ, हामी महिलाबाटै जन्मिएको पुरुषहरू होइन, हाम्रो आमा हुनुहुन्छ, धेरै महिला दिदीबहिनीहरू राम्रो पनि हुनुहुन्छ।
भएन। हुन्छ, एकदम। हाम्रो आमा पनि एउटा स्वयं महिला हो,
र यति बेला एक दुईजना दुई चारजना नराम्रो मान्छेहरूलाई लिएर राम्रो मान्छेहरूलाई त्यो कमेन्ट गर्नु मिल्दैन।
एकदम।
र अहिले आइमाईहरूबाटै धोका पाएको हुँदा मलाई झ्याम्मै अर्को आइमाईसँग विश्वास गर्न त्यति मनले मान्दैन, त्यही भएर म त्यति अर्को बिहेतिर सोच गएको छैन।
ए ए ठिक छ, ठिक छ। हाम्रो धेरै पीडा रहेछ अनि कुरा गरौँ भने सायद धेरै लाग्छ होला, धेरै लामो हुन्छ होला। हामीहरू फेरि यो विषयलाई लिएर यो जिन्दगीका घटनाहरू, हाम्रो जिन्दगीमा घटेका घटनाहरू, हामीलाई जुन हिसाबको भएको छ यो कुरा गर्दै गरौँला। अन्तिम अन्तिममाथि हामी एउटा गीत सुनौँ, त्यहाँपछि फेरि केही कुराहरू जोडेर अन्तिम गरौँला।
त्यति गीत गाउन त आउँदैन, त्यही पनि राजन ठकुरी दाईको भाका थियो पुरानो, त्यो गीत असाध्यै मन पर्थ्यो मलाई पनि। अहिले पनि प्रायः जसो म त्यही गीत सुन्छु, सिमसिम पानी रहेछौ बैमानी भन्ने। तर गीत गाउन त्यति नआए पनि त्यही एउटा लाइन सुनाउन चाहन्छु। हे आँखाबाट आँसुको रेखी पापिनीले छोडेको दिनदेखि सिमसिम पानी रहेछौ बैमानी, आँसुको रेखी पापिनीले छोडेको दिनदेखि सिमसिम पानी रहेछौ बैमानी, हो सिमसिम पानी रहेछौ बैमानी।
आहा, कति मिठो क्या, कति मिठो। अब हामी अन्तिम अन्तिम चरणमा छौँ। धेरै कुराहरू सोध्न मन थियो तर पनि समयले त्यस्तै नेटो काट्दै गएको छ, भिडियो पनि धेरै लामो भएको छ। म सुरुमा उठान गरेको थिएँ तर तपाईँलाई सोध्न बिर्सेँ, तपाईँहरूलाई पालिकाले वडाले केही सहयोग